हेलो, नमस्ते एन्ड welcome सबैजनालाई हाम्रो च्यानल मुभी एक्सप्लेनर नेपालीमा। आजको यो भिडियोमा मैले I Want to Eat Your Pancreas नाम गरेको मुभी या एनिमेको एक्सप्लेनेसन लिएर आएको छु। तपाईँलाई मुभीको नाम सुनेर त यो कुनै हरर मुभी या अरू टाइपको मुभी जस्तो लाग्ला, तर असलमा यो एउटा स्याड लभ स्टोरी मुभी हो। सो ढिलो नगरिकन मुभीको एक्सप्लेनेसन सुरु गरौँ। सो मुभीको सुरुमै हामीलाई साकुरा नाम गरेको एउटा केटीको फ्युनरल देखाइन्छ, जहाँ चाहिँ उसको साथीहरू रोइरहेका हुन्छन्। त्यसपछि हामीलाई अर्को सिनमा देखाइन्छ कि एउटा केटा हुन्छ जसको नाम हारुकी हुन्छ। उसले आफ्नो मोबाइल हेर्दै के यो म्यासेज साकुरासँग पुग्यो होला भनेर आफै मनमनै कुरा गरिरहेको हुन्छ। त्यसपछि हारुकीले यहाँ चाहिँ साकुरासँग भएको एउटा ब्युटिफुल मेमोरी याद गर्छ, जहाँ चाहिँ एक दिन हारुकी लाइब्रेरीमा हुन्छ र त्यहाँ साकुरा आएर मैले हिजो टिभीमा देखेको थिएँ, जसको लिभर खराब हुन्छ उसले लिभर खानुपर्छ, जसको स्टोमक खराब हुन्छ उसले स्टोमक खानुपर्छ, यसले गर्दा चाहिँ तिनीहरूको त्यो भाग चाहिँ सन्चो हुन्छ भनेर भनेकी हुन्छ। र साकुराले हारुकीलाई भन्छ कि सायद तिमी मात्रै छौ जसलाई म यो कुरा सोध्न सक्छु। हारुकीले भन्छ के? त्यसपछि साकुराले हारुकीलाई कुनातिर धकलेर I want to eat your pancreas भन्छ। त्यसपछि हामीलाई मुभीको फ्ल्यासब्याकमा लैन्छ, जहाँ चाहिँ हामीलाई देखाइन्छ कि हारुकी एक दिन हस्पिटलमा हुन्छ र ऊ आफ्नो प्यानक्रियाजको उपचार गराउन आएको हुन्छ। त्यो दिन उसले आफू बसेको ठाउँको साइडमा एउटा किताब देख्छ। त्यसपछि त्यसले त्यो किताब उठाउँछ र उठाएर हेर्दा चाहिँ त्यो बुकको नाम हुन्छ लिभिङ विथ डाइङ। उसले भित्र हेर्दै जाँदा उसले थाहा पाउँछ कि त्यो असलमा बुक नभएर एउटा डायरी हुन्छ। त्यसपछि हारुकीले डायरीभित्र लेखेको कुराहरू अलिकति पढ्न थाल्छ। त्यो पढ्दा हारुकीलाई अचम्म लाग्छ, किनकि त्यहाँ लेखेको हुन्छ कि म आफ्नो प्यानक्रियासको प्रब्लमले गर्दा मर्नेवाला छु भनेर। त्यसपछि त्यहाँ साकुरा नाम गरेको केटी आउँछ र यो चाहिँ मेरो डायरी हो भन्छ। हारुकीले यो डायरी तल खसेको थियो, त्यही भएर मैले उठाएको भन्छ। त्यसपछि हारुकीको डक्टरसँग हुने एपोइन्टमेन्टको एनाउन्समेन्ट हुन्छ र हारुकी साकुरालाई त्यो डायरी दिएर त्यहाँबाट जान थाल्छ। साकुराले हारुकीलाई भन्छ कि तिमीले मेरो डायरी पढ्यौ? म चाहिँ चाँडै नै प्यानक्रियासको प्रब्लमले गर्दा मर्नेवाला छु। तर हारुकीले त्यहाँ कुनै पनि रियाक्सन दिँदैन। त्यसपछि साकुराले तिमीलाई यो के मजाक त लागिरहेको छैन, मेरो प्यानक्रियाजले अब काम गर्न छोड्दैछ र म यसले गर्दा मर्नेवाला छु भन्छ। तर हारुकीले अझै पनि कुनै पनि रियाक्सन नदिएर मात्र यो त धेरै नराम्रो हुनेवाला भयो भनेर त्यहाँबाट जान थाल्छ। त्यसपछि साकुरा हारुकीमाथि चिच्याउँदै तिमीलाई अरू केही भन्नु छैन, तिमी सक छैनौ भनेर सोध्छ। त्यसपछि साकुराले हारुकीलाई भन्छ कि अरूले थाहा पायो भने त अरू एकदमै सक हुन्छन् र मलाई स्पेसल फिल गराउन थाल्छन्। त्यसपछि हारुकीले भन्छ कि सरी। त्यसपछि साकुरा जोड जोडले हाँस्न थाल्छ र हारुकीलाई भन्छ कि तिमी मान्छे त हो नि। त्यसपछि हारुकी त्यहाँबाट जान्छ। त्यसपछि हामी अर्को सिनमा देख्छौँ कि हारुकी घर जानको लागि हिँडिरहेको हुन्छ। ठ्याक्क त्यसको अगाडि साकुरा आउँछ। सायद साकुराले हारुकीको पिछा गरिरहेको हुन्छ। त्यसपछि साकुराले भन्छ कि वाओ, कति कोइन्सिडेन्ट, हाम्रो दुइटा फेरि भेट्यौँ भनेर। तर हारुकीले तिमीले मेरो पिछा नगर भनेर अर्को बाटो लाग्छ। तर अझै पनि साकुराले हारुकीको पिछा गर्छ र उसलाई भन्छ कि हामी दुइटा एउटै क्लासमा भए पनि आज हामी पहिलोचोटि भेट्दैछौँ र साँच्ची तिमी हस्पिटल किन आएको त भनेर। तर हारुकीले उसको कुनै पनि प्रश्नको जवाफ दिँदैन र चुप्प लाएर बस्छ। त्यसपछि हारुकीले मलाई ट्रेनको लागि लेट भइरहेको छ, म जान्छु भन्छ। तर साकुराले रुक रुक, पहिला तिमीले मलाई प्रमिस गर कि तिमीले मेरो रोगको बारेमा कसैलाई भन्दैनौ, मेरो रोगको बारेमा तिमीलाई बाहेक अरू कसैलाई पनि थाहा छैन भनेर। त्यसपछि हारुकीले मैले कसैलाई भन्दिनँ प्रमिस, त्यही पनि मेरो साथीहरू नै छैनन्, मैले कसलाई भन्छु र भन्छ। त्यसपछि साकुराले के तिम्रो साथी नै छैनन् अरे, त्यसो भए म मर्ने बेलासम्म के तिमी मेरो साथी बन्न चाहन्छौ भनेर भन्छ। त्यसपछि हारुकीले नाइ भनिदिन्छ। त्यसपछि साकुरा त्यहाँबाट जान्छ र हारुकीले पनि मनमा नै अब सायद साकुरासँग मेरो कहिले पनि भेट हुन्न र म उसँग बोल्दिनँ भन्छ। तर सायद यी दुइटाको भाग्यमा अर्कै कुरा लेखेको थियो। त्यसपछि अर्को दिन हारुकीले साकुरालाई लाइब्रेरीमा भेट्छ, जहाँ चाहिँ साकुराले लाइब्रेरीमा हारुकीको ल्याब एसिस्टेन्टको रूपमा जोइन गरेकी हुन्छ। त्यसपछि हारुकीले साकुरालाई सोध्छ कि के तिमीलाई बुक पढ्न पनि मनपर्छ र भनेर, र के तिमी आफ्नो पुरै जीवन यो लाइब्रेरीमा बिताउन चाहन्छौ भनेर सोध्छ। साकुराले नाइ म यस्तो चाहदिनँ, त्यसो भए म के गरौँ त भनेर सोध्छ। हारुकीले त्यसो भए तिमीले आफ्नो विसलिस्ट पुरा गर, आफूलाई मर्नुभन्दा अगाडि जे जे गर्न मन लाग्छ त्यो गर, घुम्न जाऊ, फरेन ट्रिप्सहरूमा जाऊ, इन्जोय गर भनेर भन्छ। त्यसपछि साकुराले हारुकीलाई सोध्छ कि के तिमीले आफ्नो बारेमा सोचेका छौ कि तिमी मर्नुभन्दा अगाडि तिमीले के के गर्न चाहन्छौ भनेर। हारुकीले अँ मैले केही कुरा सोचेको छु भनेर भन्छ। त्यसपछि साकुराले पनि तिमी यहाँ त्यसो भए के गर्दैछौ त, के थाहा तिमी भोलि नै मर्न सक्छौ कि, मर्नु त एक दिन सबैलाई नै छ र कसैलाई पनि आफ्नो मर्ने टाइम थाहा हुन्न भनेर भन्छ। त्यसपछि साकुराले मलाई यस्तो सानसानो कुरा गर्न पनि त्यस्तै जस्तो रमाइलो लाग्छ भनेर भन्छ। त्यसपछि साकुराले हारुकीलाई भन्छ कि मैले आफ्नो डायरीमा आफू मर्नुभन्दा अगाडि गर्न मन लागेको केही कुरा लेखेको छु, केही विस लेखेको छु, के तिमीले यो मसँग गर्न चाहन्छौ भनेर हारुकीलाई सोध्छ। तर हारुकीले नाइ भनिदिन्छ। त्यसपछि साकुराले हारुकीलाई भन्छ कि तिमीले नै मलाई भनेको होइन मर्नुभन्दा अगाडि मलाई जे जे गर्नु मन छ त्यो गर्नुपर्छ भनेर। तर हारुकीले अझै पनि मानिरहेको हुँदैन। तर साकुरा जिद गर्न थाल्छ र हारुकीले मान्छ। त्यसपछि साकुराले हारुकीलाई आफ्नो फेभरेट रेस्टुरेन्टमा लिएर आउँछ, जहाँ चाहिँ उसको फेभरेट अर्ग्यान मिट पाइन्छ र साकुराले किडनी, हार्ट र लिभरको अर्डर दिन्छ। र त्यसपछि दुवैजना कुरा गर्न थाल्छन् र त्यति बेला साकुराले हारुकीलाई भन्छ कि मैले जुन टिभी सोको कुरा गरेको थिएँ त्यहाँ भनेको थियो कि फरेनका मान्छेहरूले यस्तो विश्वास गर्छन् कि यदि तपाईँलाई कसैले खान्छ भने तपाईँको सोल तिनीहरू मान्छेको भित्र रहन्छ भनेर भन्छ। र यो कुरा सुनेर हारुकीले तिमीले अरू कसैलाई खोज, तिम्रो सोलले चाहिँ मलाई जिउन दिने भएन भनेर भन्छ।
साकुराले त्यसपछि हारुकीलाई भन्छ कि मैले क्लासमा तिमीलाई अरू कसैसँग बसेको देखेको छैन, सायद क्लासमा कसैलाई पनि तिम्रो बारेमा थाहा छैन भनेर। त्यसपछि हारुकीले भन्छ कि तिनीहरू सबैलाई लाग्छ कि म बोरिङ छु र मेरो पछाडि अरूले मेरो बारेमा के कुरा गर्छ त्यो सोच्नु सायद मेरो हबी नै बनिसकेको छ भनेर भन्छ। त्यसपछि साकुराले सोध्छ कि त्यसो भए म तिम्रो बारेमा के सोच्छु होला भन त भनेर सोध्छ। त्यसपछि हारुकीले भन्छ कि त्यही अरूले सोचे जस्तै एउटा बोरिङ केटो भनेर भन्छ, या यस्तो केटो जसलाई सायद तिम्रो सबै सिक्रेटको बारेमा थाहा छ भनेर भन्छ। त्यसपछि साकुराले नि हो हुन सक्छ भनेर भन्छ। त्यसपछि हारुकीले भन्छ कि त्यही पनि मलाई यस्तो कुराबाट मतलब लाग्दैन, मलाई म र मेरो फ्यामिली बाहेक अरू कुनै कुरामा चासो लाग्दैन र सायद अरू मान्छेलाई नि मेरो बारेमा चासो लाग्दैन होला भनेर भन्छ। यो कुरा सुनेर साकुराले मैले कहिले पनि यस्तो मान्छेलाई आफूसँग खाना खान ल्याउन्न जसको बारेमा मैले चिन्ता गर्दैन, र तिम्रो भन्नुको मतलब के हो कि म तिम्रो लागि कोही पनि होइन, तिमीले त मेरो बेइज्जत गरिरहेको छौ भनेर भन्छ। त्यसपछि सिन सिफ्ट हुन्छ र हामी देख्छौँ कि हारुकी र साकुरा चाहिँ मार्केट घुम्न आएका हुन्छन्, जहाँ चाहिँ साइकल एलाउड हुन्न, तर दुईटा बदमास केटाहरूको साइकलले गर्दा एउटा बुढी आमा लोट्नुहुन्छ र त्यो बुढी आमाको सामानले गर्दा एउटा केटाको कपडा फोहोर हुन्छ र त्यही भएर त्यो केटाहरू बुढी आमासँग झगडा गरिरहेका हुन्छन्। त्यहाँ एउटा केटीले रोक्न खोज्छ तर त्यो केटाहरूले त्यो केटीलाई पनि गाली गरिरहेका हुन्छन् र बजारमा भएका अरू सबै मान्छे उभिएर तमासा हेरिरहेका हुन्छन्। तर साकुरालाई यो कुरा पटक्कै मन पर्दैन र बुढी आमासिम गएर त्यो केटाहरूलाई तिमीले बुढी आमालाई माफी माग भन्छन्, तर केटाहरूले मान्दैनन् र साकुरालाई नि थर्काउन थाल्छन्। त्यति बेला ठ्याक्क त्यहाँ पुलिस आउँछ र साकुराले त्यति बेला त्यो केटाको प्राइभेट पार्टमा हानेर हारुकीसँग दगुर्दै भागेर त्यहाँबाट जान्छ। त्यसपछि हामी देख्छौँ कि ती दुईटा एउटा क्याफेमा जान्छन् र केही खाना थालिरहेका हुन्छन् र त्यति बेला साकुराले हारुकीलाई उसको नम्बर माग्छ, तर हारुकीले दिन मान्दैन। त्यसपछि साकुराले आफ्नो मर्नेको कुरा लिएर फेरि जिद्दी गर्न थाल्छ। त्यसपछि हारुकीले नम्बर दिन्छ। त्यसपछि दुईजनै आफ्नो घरतिर लाग्छन् र म्यासेजमा कुरा गर्न थाल्छन्। अर्को दिन बिहान हारुकी आफ्नो स्कुलको क्लासमा पुग्दा सबै साथीहरूले उसलाई घुरेर हेरिरहेका हुन्छन् र उसको बारेमा कुरा गरिरहेका हुन्छन्, तर हारुकी चुप लाएर आफ्नो बेन्चमा गएर बस्छ। साकुराको साथी कोएकोले नि हारुकीलाई घुरेर हेरिरहेकी हुन्छ, तर त्यति बेलै त्यहाँ साकुरा आउँछ र त्यसपछि कोएकोले साकुरालाई हारुकीको बारेमा सोध्छ। यतातिर हारुकीलाई पनि एउटा केटो जसको नाम इसाई मियाता हुन्छ उसले चाहिँ साकुराको बारेमा सोध्छ, तर हारुकीले मलाई केही पनि थाहा छैन भन्छ। त्यसपछि त्यो केटोले हारुकीलाई गम अफर गर्छ, तर हारुकीले चाहिँदैन भनिदिन्छ। यतातिर साकुराका साथीहरूले साकुरालाई हारुकीबाट पर बस्न भन्छन्, तर साकुराले हारुकी र म साथी मात्र हो भनेर भन्छ। त्यति बेला क्लासमा ठ्याक्कै एउटा केटा छिर्छ जसको नाम ताकाहिरो हुन्छ। ऊ चाहिँ क्लासको टपर पनि हुन्छ। उसले साकुरालाई आएर उसको फेभरेट सङको सिडी दिन्छ र त्यसपछि आफ्नो साथीहरूसँग जान्छ। त्यति बेला साकुराका साथीहरूले तैँले बरु यससँग डेट गर्न त, यो क्लासको टपर पनि हो, स्मार्ट पनि छ र ह्यान्डसम पनि छ भनेर भन्छन्। त्यसपछि हामी अर्को सिनमा देख्छौँ कि साकुरा लाइब्रेरी आएकी हुन्छ। त्यहाँ उसले हारुकीलाई देख्छ। हारुकीलाई देखेपछि साकुराले भन्छ कि मैले हामी घुम्न जाने नेक्स्ट डेस्टिनेसन डिसाइड गरिसकेँ। हारुकीले म जान्न भनेर भनिदिन्छ। म अब क्लासमा यस्तै गरेर फेरि बेइज्जत हुन चाहन्न भनेर साकुरालाई भन्छ। तर अन्तिममा साकुराले हारुकीलाई मनाएरै छाड्छ। त्यसपछि ती दुईटा प्याराडाइज स्विट सप जान्छन्, जहाँ चाहिँ ती दुईटाले केही स्विट मगाएर खाइरहेका हुन्छन्। त्यति बेला साकुराले हारुकीलाई सोध्छ कि तिम्रो कोही गर्लफ्रेन्ड छ? हारुकीले भन्छ कि मेरो साथी त छैनन्, गर्लफ्रेन्ड कहाँदेखि हुन्छ। त्यति बेलै साकुराले हारुकीलाई मेरो चाहिँ हालैमा ब्रेकअप भएको भनेर भन्छ र त्यसपछि त्यही स्विट सपमा कोएको र कोएकोका साथीहरू आउँछन्। कोएकोले साकुरालाई हारुकीसँग देख्छ। त्यसपछि कोएको रिसाउन थाल्छ र रिसाउँदै साकुरासँग जान्छ र साकुरालाई भन्छ कि तिमीहरू डेट गरिरहेका छौ? साकुराले चाहिँ होइन, हामी त साथी मात्रै हो भनेर भन्छ। त्यसपछि कोएको झुट नबोल भन्दै भनिरहेकी हुन्छ, तर कोएकोका साथीहरूले कोएकोलाई बनाउन थाल्छन् र कोएको त्यहाँबाट जान्छ। त्यति बेला साकुराले हारुकीलाई भन्छ कि कोएको एकदमै राम्रो केटी हो, तिमी पनि उसको साथी बन भनेर। त्यसपछि ती दुईटा बिचमा जान्छन् र बिचमा गएको बेलामा हारुकीले साकुरालाई सोध्छ कि तिमीले कोएकोलाई आफ्नो रोगको बारेमा किन भनी छैनौ त? साकुराले हारुकीलाई भन्छ कि कोएको एकदमै इमोसनल केटी हो, त्यो सानो सानो कुरामा रुन थाल्छ र यदि मैले मेरो रोगको बारेमा भन्यो भने त्यो धेरै रुन थाल्छ र मलाई कहिले छोडिदिने भनेर। त्यसपछि साकुरा त्यहीँ बिचमा खेल्न थाल्छ। त्यसपछि हारुकी साकुराको नजिक गएर साकुरालाई सोध्छ के तिमी साँच्चैकै मर्नेवाला छौ? साकुरा पछाडि फर्केर मुस्कुराउँदै हो भन्छ। त्यसपछि साकुराले हारुकीलाई भन्छ कि मैले मेरो रोगको बारेमा केवल तिमीलाई मात्रै बताएको छु, अरू कसैलाई बताएको छैन, किनभने तिमी डिफ्रेन्ट छौ, तिमी ओभर रियाक्ट गर्दैनौ, तिमी मेरो अगाडि जति जे भए नि नर्मलै बस्छौ। मेरो फ्यामिली धेरै ओभर रियाक्ट गर्छन् र मेरो साथीहरूलाई मैले भने भने उनीहरू पनि यस्तै ओभर रियाक्ट गर्छन्। तिमी मसँग नर्मल रियाक्ट गर्छौ, मसँग आनन्दले बस्छौ, त्यस कारणले मलाई तिमीसँग घुम्न मजा आउँछ भनेर भन्छ। त्यसपछि हारुकीले साकुरालाई मलाई लाग्छ कि तिमीलाई एउटा बोयफ्रेन्डको जरुरत छ भनेर भन्छ। त्यसपछि साकुराले यदि मैले तिमी सही छौ भने पार के तिमीले मेरो जरुरत पुरा गर्छौ भनेर सोध्छ। त्यसपछि हारुकी ब्लस गर्दै तिमी भन्न के चाहन्छौ भनेर सोध्छ। त्यसपछि साकुराले मैले जे कुरा भने त्यसको मतलबै हुनुपर्छ भन्ने त छैन नि भनेर भन्छ। त्यसपछि साकुराले हारुकीलाई भन्छ कि खालि किताब हेर्नुभन्दा मान्छेसँग समय बिताउने गर। त्यसपछि फेरि हामीलाई अर्को दिन हारुकी स्कुल भएको बेला देखिन्छ, जति बेला उसलाई इसाई मियाताले चुइङगम अफर गर्छ, तर हारुकीले पर्दैन भन्छ। त्यसपछि इसाई मियाताले उसलाई साकुरा र उसको रिलेसनको बारेमा सोध्छ। त्यसपछि हारुकीले हामी साथी मात्र हो मात्र भनिदिन्छ।
त्यसपछि अर्को सिनमा हामीलाई देखाइन्छ कि हारुकीलाई साकुराको कल आउँछ, जहाँ उसले भन्छ कि अर्को दिन ट्रेन स्टेसनमा आऊ, हामी घुम्नु जानुपर्छ भनेर। त्यसपछि हामी देख्छौँ कि साकुरा र हारुकी घुम्न निक्लेका हुन्छन्। त्यति बेला साकुराले हारुकीलाई भन्छ कि मैले आफ्नो प्यारेन्टलाई झुट बोलेर आएको छु कि म कोहीकोसँग घुम्न जाँदैछु भनेर। त्यति बेला हारुकीले पनि मैले आफ्नो प्यारेन्टलाई म आफ्नो नयाँ साथीहरूसँग घुम्न जाँदैछु र त्यतैतिर बस्छु भनेर आएको छु भन्छ। त्यसपछि साकुराले उसको डायरी लिभिङ विथ डाइङ निकालेर केही लेख्न थाल्छ। त्यसपछि साकुराले हारुकीलाई उसको नाम सोध्छ, तर हारुकीले मेरो नाम त्यहाँ नलेख, मैले चाहन्न कि तिमी मरेपछि तिम्रो आमा बुवाले मेरो बारेमा केही त्यस्तो कुरा थाहा पाउनुहोस् भनेर। साकुराले उसलाई त्यति त भन, यो डेथ नोट त होइन नि जहाँ मैले यहाँ तिम्रो नाम लेख्दा तिमी पनि मर्छौ भनेर भन्छ। त्यसपछि हारुकीले आफ्नो नाम बताइदिन्छ र हामी देख्छौँ कि उनीहरू दुईटा आफ्नो डेस्टिनेसनमा पुगिसकेका हुन्छन्। उनीहरू आफू घुम्न आएको ठाउँमा मस्त डुल्छन्, खेल्छन्, खान्छन्, फोटो सोटो खिचाउँछन् र राति परेपछि होटेल आउँछन्, जहाँ चाहिँ साकुराले थाहा पाउँछ कि होटेलमा एउटा मात्र रुम खाली छ। सुरुमा त साकुरा निराश हुन्छ, तर पछि साकुरा खुसी हुन्छ र त्यो कुरा हारुकीलाई भन्छ। त्यसपछि उनीहरू दुईटा रुममा जान्छन्। रुममा आउने बित्तिकै साकुराले हारुकीलाई म तिमीसँग सुत्न धेरै एक्साइटेड छु भन्छ। हारुकीले पागल त भएनौ, म सोफामा सुत्नेवाला छु भन्छ। त्यसपछि साकुराले यति ठुलो र राम्रो रुम पाइएको छ, मस्त बिस्तारामा आराम गर न भन्छ। त्यसपछि साकुरा नुहाउन जान्छ र नुहाइरहेको बेलामा उसले हारुकीलाई मेरो फेस वास देऊ त भनेर भन्छ। हारुकीले साकुराको ब्याग खोल्छ र ब्याग खोलेर हेर्दा ऊ सक हुन्छ, तर पछि उसले उसको फेस वास लिएर उसलाई दिन्छ र ढोका बन्द गरिदिन्छ। साकुराले thanks, तर मैले अझैसम्म कपडा लगाएको थिइनँ भनेर भन्छ, तर हारुकी चुप्प लाएर बाहिर बस्छ। साकुराले केही त जवाब देऊ भनेर भन्छ, तर हारुकीले केही बोल्दैन। त्यसपछि सिन सिफ्ट हुन्छ र हामी देख्छौँ कि हारुकी पनि नुहाएर आइसकेको हुन्छ। त्यसपछि साकुराले म तिमी नुहाउन गएको बेलामा केही मगाइसकेको छु, लौ भनेर एउटा ड्रिङ्क दिन्छ। हारुकीले त्यो ड्रिङ्क पिउँछ र उसले भन्छ कि यो एल्कोहल त होइन। त्यसपछि साकुरा हाँस्न थाल्छ र भन्छ किनभने हामीले अब पिइसकेका छौँ, त्यही कारणले हामी अब कार्डबाट ट्रुथ एन्ड डेयर खेलौँ। त्यसपछि साकुराले ट्रुथ एन्ड डेयरको रुल सम्झाउन थाल्छ र त्यति बेला हाँस्दै साकुराले तर त्यस्तो उल्टा सिधा कुराहरू चाहिँ नसोध्नु भनेर भन्छ। त्यसपछि उनीहरू ट्रुथ एन्ड डेयर खेल्न थाल्छन्, जहाँ चाहिँ साकुराले जितिरहेकी हुन्छ र हारुकीले ट्रुथ रोजेर जवाफ दिइरहेको हुन्छ। त्यति बेला एकचोटि साकुराले यदि तिमीले क्लासको केटीहरूमध्ये मलाई ऱ्याङ्क गर्नु परे कति नम्बरमा ऱ्याङ्क गर्छौ भनेर सोध्छ। त्यसपछि हारुकीले सायद तिमी क्लासको थर्ड नम्बरमा पर्छौ भनेर भन्छ। त्यसपछि साकुरा लजाउँदै ओ तिम्रो हिसाबमा म क्लासको थर्ड सबैभन्दा क्युट केटी हो, मलाई लागेको थिएन कि तिमीले यसको जवाफ सिरियसली दिन्छौ भनेर भन्छ। त्यसपछि हारुकीले लगातार जित्छ र साकुरालाई क्वेसन सोध्न थाल्छ। साकुराले ट्रुथ रोज्छ र हारुकीले क्वेसन सोधिरहेको हुन्छ। साकुराले मलाई त यो इन्टरभ्यू जस्तो लागिरहेको छ भनेर भन्छ। त्यसपछि अर्को राउन्डमा चाहिँ साकुराले जित्छ र साकुरा खुसी भएर टेबलबाट तल खस्छ। यति बेला साकुराले हारुकीलाई यति बेला मैले तिमीलाई ट्रुथ र डेयर दुइटैको अप्सन दिन्छु भनेर भन्छ। यदि ट्रुथ रोज्छौ भने तिमीले मेरो बारेमा तिनवटा राम्रो कुरा भन्नुपर्छ र यदि डेयर रोज्छौ भने मलाई तिमीले उठाएर बिस्तारासम्म लिएर जानुपर्छ भनेर भन्छ। त्यसपछि हारुकीले उसलाई हात दिन्छ र उठाएर बेडतिर लिएर जान्छ। त्यति बेला साकुरा हारुकीलाई हेर्दै मुस्कुराइरहेकी हुन्छ। त्यसपछि साकुरालाई हारुकीले बेडमा राखिदिन्छ। त्यसपछि ट्रुथ र डेयरको लास्ट राउन्डमा फेरि साकुराले जित्छ। त्यसपछि साकुराले हारुकीलाई ट्रुथ या डेयर भनेर भन्छ। हारुकीले ट्रुथ भनेर भन्छ। यति बेला साकुराले डराउँदै यदि मैले तिमीलाई भनौँ कि मलाई मर्नबाट साँच्चै डर लाग्छ भने तिमीले के गर्छौ भनेर हारुकीलाई सोध्छ। हारुकीले यो कुरा सुनेपछि पज हुन्छ। त्यसपछि उसले ब्याग खोल्दाको समय सम्झिन्छ। ब्याग खोल्दा खासमा उसले साकुराको दबाई भरिएको देख्छ, जुन देखेर ऊ एकदमै निराश हुन्छ। हारुकीले यसको जवाफ दिन सक्दैन र डेयर रोज्छ। त्यसपछि साकुराले मेरो साइडमा आएर सुत र केही नबोल भनेर भन्छ। त्यसपछि दुवैजना सुत्छन्। अर्को दिन बिहान साकुरालाई क्योकोको कल आउँछ। क्योकोले रिसाउँदै तिमी आखिर कहाँ छौ, तिमीले किन आफ्नो प्यारेन्टसँग झुट बोलेको कि तिमी मसँग घुम्न आइछौ भनेर, मैले कसरी ह्यान्डल गरेँ त्यो त मलाई मात्रै थाहा छ भनेर भन्छ। कोयोकोले आखिर तिमी एक्लै कहाँ छौ भनेर सोध्छे, तर साकुराले म एक्लै छैन भनेर भन्छ। कोयोकोले अब यो नभन्नु कि तिमी उसँग छौ भनेर भन्छ। साकुराले क्योकोलाई म त्यहाँ आएर सबै कुरा भन्छु भनेर भन्छ। क्योकोले उसलाई बताइदिनु कि उसले केही गलत गर्यो भने म उसलाई छोड्नेवाला छैन भनेर भन्छ। त्यसपछि साकुराले फोन कट गरेर यो कुरा हारुकीलाई भन्छ। हारुकीले मलाई क्योकोले त्यति बेला केही गर्ने छिन् जति बेला मैले केही गरेको हुनेछु, मैले त केही गरेकै छैन भनेर भन्छ। त्यसपछि सिन सिफ्ट हुन्छ। हामी देख्छौँ कि हारुकी एउटा किताब लिएर एउटा ठाउँमा उभिएर बसिरहेको हुन्छ। त्यहाँ चाहिँ क्योको आउँछ र क्योकोले हारुकीलाई थर्काउन थाल्छ। थर्काउने बेलामा क्योकोले हारुकीको कलर छोपेर अझै थर्काउन थाल्छ र हारुकीलाई गाली गर्दै त्यहाँबाट जान्छ। त्यसपछि सिन सिफ्ट हुन्छ र हामी देख्छौँ कि दुवैजना लाइब्रेरीमा हुन्छन्। हारुकीले साकुरालाई क्योकोसँग भएको इन्सिडेन्टको बारेमा केही पनि बताउँदैन। त्यसपछि साकुराले हारुकीलाई आफ्नो घर आउने इन्भिटेसन दिन्छ। उसले भन्छ कि आज मेरो घरमा प्यारेन्ट्सहरू हुन्न, तिमी मेरो घर आऊ भनेर भन्छ, तर हारुकीले मान्दैन। त्यसपछि साकुराले हारुकीलाई एउटा बुकको लालच दिन थाल्छ, जुन चाहिँ हारुकीले अहिलेसम्म पढेको हुँदैन। सुरुमा हारुकी त जान मान्दैन, तर पछि साकुराले उसलाई मनाएरै छाड्छ। त्यसपछि हामीहरूलाई साकुराको घरको सिन देखाइन्छ, जहाँ चाहिँ दुईजना गेम खेलिरहेको हुन्छन्। त्यति बेला हारुकीले साकुरालाई सोध्छ कि खै त किताब भनेर। त्यसपछि साकुराले तिमीलाई यति पनि कति हतार छ र भनेर भन्छ। त्यसपछि साकुराले हारुकीलाई के तिमी गर्लफ्रेन्ड चाहन्नौ भनेर सोध्छ। त्यसपछि हारुकीले मलाई चाहिएको पनि छैन र मलाई मिल्नेवाला पनि छैन भनेर भन्छ। त्यसपछि साकुरा अलिकति पज लिएर भन्छ, जे भए पनि तिमी मलाई तिम्रो गर्लफ्रेन्डको रूपमा त चाहन्नौ होइन?
त्यति बेला हारुकी सक हुन्छ र साकुराले टपिक चेन्ज गरिदिन्छ। त्यसपछि हारुकीले साकुरासँग बुक माग्छ, तर साकुराले कुनै पनि रियाक्सन नदिएपछि हारुकी आफै बुक सेल्फतिर जान्छ बुक लिनको लागि। त्यति बेला साकुरा पछाडिबाट आएर जोडले हारुकीलाई हग गरिदिन्छ। त्यसपछि एकैछिनको लागि यो मोमेन्ट यहीँ रुक्छ। त्यसपछि साकुरा सुस्त हारुकीको कान्छीमा आएर उसलाई भन्छ कि तिमीलाई ती लिस्टहरूमा भएको चिजहरू त याद थियो जुन चाहिँ मलाई मर्नुभन्दा अगाडि गर्नु थियो, यो पनि त्यही मध्ये एक थियो भनेर भन्छ। साकुराले भन्छ कि म कोही यस्तोसँग नटी चिज गर्न चाहन्थेँ कि जो चाहिँ मेरो बोयफ्रेन्ड पनि नहोस् र मलाई माया पनि नगरोस् र त्यो तिमी नै हो भनेर भन्छ र यो एउटा जस्ट हग हो भनेर हारुकीलाई आफूतिर फर्काउँछ र भन्छ नटी पार्ट त अब सुरु हुन्छ। त्यसपछि साकुराले आफ्नो होठ हारुकीलाई किस गर्न अघि बढाउँछ। हारुकीले नि कोयोकोले भनेको कुरा याद गर्छ, जहाँ चाहिँ उसले भनेकी हुन्छ कि कसै न कसैले त साकुराको ख्याल गर्नुपर्छ। त्यसपछि हारुकी पनि किस गर्न रेडी हुन्छ। साकुरा किस गर्नको लागि होठ अगाडि ल्याइरहेकी हुन्छ, तर जब होठ धेरै नजिक आइसकेको हुन्छ साकुरा पछाडि फर्केर हाँस्न थाल्छ र भन्छ यो त मजाक थियो। यो देखेर हारुकीलाई धेरै रिस उठ्छ र साकुरालाई बिस्तारामा धकेलेर साकुराको हात जोडले समातेर उसको माथि बस्छ। त्यसपछि साकुराले हारुकीलाई मजाक त भइसक्यो, तिमीले फेरि मजाक गर्न सुरु गर्न लाग्यो क्या भनेर भन्छ, तर हारुकीले अझै जोडले हात दबाउन थाल्छ। त्यसपछि साकुराले मलाई दुख्न थाल्यो भन्दै प्लिज भनेर रुन थाल्छ। त्यसपछि हारुकी साकुरा रोएको देखेर त्यहाँबाट उठेर आफ्नो ब्याग लिएर निक्लिन्छ। बाहिर धेरै पानी परिरहेको हुन्छ। हारुकी घर जान लागिरहेको हुन्छ। त्यति बेला उसले साकुराको घर बाहिर एउटा केटालाई देख्छ। त्यो खासमा साकुराको एक्स बोयफ्रेन्ड हुन्छ। उसले हारुकीलाई त साकुराको लायक छैनस् भन्दै पञ्च हान्छ। त्यसपछि हारुकी लोड्छ र उसको खुन पनि बहिरहेको हुन्छ। ठ्याक्क त्यति बेला त्यहाँ साकुरा आउँछ र हारुकीको खुन बहिरहेको देखेर ऊ हारुकीसँग जान्छ। त्यसपछि साकुराको बोयफ्रेन्डले तिमी किन यसको चिन्ता गरिरहेको छौ, यो तिम्रो लायक छैन भनेर भन्छ। त्यसपछि साकुराले के तिमीलाई लाग्छ कि तिमी योभन्दा राम्रो छौ, I hate you भनेर त्यहाँबाट जान भन्छ। यो भनेपछि साकुराको एक्स बोयफ्रेन्ड त्यहाँबाट जान्छ। त्यसपछि हारुकीको खुन भएको देखेर साकुराले आफ्नो रुमाल हारुकीको खुन भएको ठाउँमा राखिदिन्छ, तर हारुकीले आफ्नो हातबाट त्यो रुमाललाई हटाइदिन्छ र भन्छ यही थियो होइन तिम्रो एक्स बोयफ्रेन्ड, म जस्तोले अरूलाई साथी बनाउनै नखोज्नु पर्ने हो, म आफैमा ठिक थिएँ, मलाई यस्तो गरे पार हट पनि हुन्थेन भनेर भन्छ। त्यसपछि साकुरा रुन थाल्छ र हारुकीलाई भन्छ कि हामीहरूले जुन जुन आफैमा डिसिजन ल्याउँ, जस्तै तिमीले मेरो डायरी उठाउने, म लाइब्रेरियन बन्ने, हामी सँगै घुम्ने, त्यसले गर्दा हामी साथ छौँ र अहिले पनि साथ भइरहेका छौँ र अघि मैले जे गरेँ त्यसको लागि मलाई माफ गरिदेऊ र म खुसी छु कि तिमी मसँग छौ, के तिमीले मेरो साथ अझै केही समयको लागि निभाउँछौ भनेर सोध्छ र त्यसपछि दुवैजना साकुराको घर जान्छन्। त्यसपछि साकुराले हारुकीलाई लगाउनको लागि सुक्खा कपडा र त्यो बुक दिन्छ र भन्छ कि एक सालभित्र यो बुक मलाई फर्काइदिनु, म मर्नुभन्दा अगाडि यो बुक मसँग चाहन्छु भनेर। त्यसपछि हारुकीले हुन्छ भन्छ। त्यसपछि केही दिनसम्म साकुरा र हारुकी सँगै डुल्छन्, खेल्छन्, खान्छन्, तर एक दिन हारुकीले थाहा पाउँछ कि साकुरालाई हस्पिटलमा भर्ना गरेको छ भनेर। त्यसपछि हारुकी साकुरालाई भेट्न हस्पिटल जान्छ। जब हारुकी साकुराको हस्पिटल रुममा पुग्छ उसले देख्छ कि साकुरा आफ्नै दुनियाँमा मस्त हुन्छ, ऊ चाहिँ नाचिरहेको हुन्छ, तर हारुकीलाई देखेपछि ऊ लजाउन थाल्छ। त्यसपछि साकुराले हारुकीलाई भन्छ कि मैले आफ्नो स्कुल मेट्सहरूलाई भनेकी छु कि मलाई एपेन्डिक्स भएको छ, त्यस कारणले गर्दा म हस्पिटलमा छु। त्यसपछि साकुराले फेरि हारुकीलाई एकचोटि अझै ट्रुथ एन्ड डेयर खेलौँ भनेर भन्छ। त्यसपछि हारुकीले नि मान्छ। फर्स्ट राउन्ड चाहिँ हारुकीले जित्छ। त्यसपछि साकुराले हारुकीलाई भन्छ कि के तिमीले मेरो फर्स्ट किसको बारेमा जान्न चाहन्छौ? तर हारुकीले यो क्वेसन नसोधेर तिम्रो लागि जीवनको मतलब के हो भनेर सोध्छ। त्यसपछि साकुराले के हरेकपल्ट सिरियस हुन जरुरी छ भनेर भन्छ र त्यसपछि उसको जवाफ दिन थाल्छ। त्यसपछि साकुराले जीवनको बारेमा गहिरो गहिरो कुरा गर्न थाल्छ। उसले भन्छ कि हामी मानिस भएर जन्मेपछि अरू मानिससँग जोड्नु, अरू मानिससँग हाँसी खुसी बस्नु, सबैसँग मिल्नु नै हाम्रो जीवनको अस्तित्व हो। त्यसपछि हारुकीले भन्छ कि तिमीले मलाई जीवनको बारेमा धेरै सिकाऊ र जीवन कसरी बिताउनु पर्छ भन्ने कुरा पनि सिकाएकी छौ। यो सबै कुरा बाहिर चाहिँ कियोकोले सुनिरहेकी हुन्छ। त्यसपछि साकुरा दगुर्दै आएर हारुकीलाई अँगालो मार्छ र भन्छ कि यो अस्ति जस्तो मजाक होइन। हारुकीले भन्छ त्यसो भए यो सब के हो? साकुराले भन्छ कि केही समयदेखि मैले अरू मानिसको तातोपन महसुस गर्न चाहन्छु। हारुकीले भन्छ यो अलि अजीब छ होइन र? साकुराले होइन भन्दै अझै जोडले कसेर हग गर्न थाल्छ। त्यति बेला कोयोको रुमभित्र छिर्छ र यो के हुँदैछ भन्दै रिसाउन थाल्छ। त्यसपछि साकुराले कोयोकोलाई जोडले हग गरिदिन्छ र कोयोकोले भन्छ मलाई छोड, हारुकी यहाँबाट जाँदैछ, मैले त्यसलाई गाली गर्नु छ। तर साकुराले उसलाई छोड्दैन र हारुकीलाई त्यहाँबाट जाने इसारा गर्छ। केही दिनपछि हारुकीलाई फेरि साकुराको मेसेज आउँछ र हारुकी साकुरालाई भेट्न हस्पिटल जान्छ। हस्पिटल गएपछि दुवैजना हस्पिटलबाट निक्लेर यस्तो ठाउँ जान्छन् जहाँबाट पुरै सहर देखिन्छ र आजको दिन चाहिँ त्यहाँबाट फायर वर्क्सहरू पनि देखिने थियो। यहाँ पुगेर हारुकीले नि साकुरालाई भन्छ कि मलाई पनि तिम्रो धेरै चिन्ता लाग्छ, म चाहन्न कि तिमी मर। यो कुरा सुनेर साकुरा ब्लस गर्न थाल्छ र भन्छ चिन्ता नगर, म मर्नुभन्दा अगाडि तिमीलाई भनेरै मर्छु, प्रमिस। त्यसपछि दुवैजनाले एकअर्कालाई टाइटली हग गर्छन् र त्यसपछि साकुराले हारुकीलाई हस्पिटलबाट निक्लेर भेट्ने प्रमिस गर्छ। त्यसको केही दिनपछि हारुकीलाई साकुराको मेसेज आउँछ जहाँ लेखेको हुन्छ आज म डिस्चार्ज हुनेवाला छु, त्यसकारणले आज हामी भेट्न सक्छौँ।
त्यसपछि हारुकी रेडी भएर क्याफेतिर जान थाल्छ। क्याफे गइरहेको बेलामा बाटामा फेरि हारुकीले इसाई मियातासँग भेट्छ। इसाई मियाताले फेरि उसलाई चुइङगम अफर गर्छ। सुरुमा त हारुकीले चाहिन्न भनिदिन्छ, तर पछि हारुकीले हुन्छ भनेर इसाई मियातासँग गम मागेर खान्छ। त्यसपछि हारुकी स्प्रिङ क्याफेमा आउँछ। त्यति बेला उसलाई साकुराको मेसेज आउँछ कि सरी, म भर्खरै डिस्चार्ज भएको छु, त्यस कारणले आउनमा अलिकति लेट हुन्छ। त्यसपछि हारुकीले मेसेज गर्छ कि म तिम्रो स्प्रिङ क्याफेमा वेट गरिरहेको छु। त्यसपछि ती दुईजना मेसेजमा कुरा गर्छन् र त्यति बेला हारुकीले साकुरालाई एउटा मेसेजमा सायद म तिमी जस्तै बन्न चाहन्छु होला, म सबैलाई माया गर्न चाहन्छु, सबैसँग रमाउन चाहन्छु लेख्छ। तर पछि फेरि त्यो मेसेजलाई डिलिट गरेर फेरि अर्कै मेसेज पठाउँछ। वेट गर्दा गर्दा दिउँसोबाट साँझ र साँझबाट राति भइसकेको हुन्छ, तर साकुरा आएकी हुँदैन, न त उसले हारुकीको लास्ट टेस्टको रिप्लाई नै दिएकी हुन्छ। त्यसपछि त्यो क्याफे बन्द हुने बेला भएपछि हारुकी त्यहाँबाट जान्छ। घर गएर डिनर गर्ने क्रममा उसले टिभीमा एउटा न्युज सुन्छ, जहाँ भनिएको हुन्छ कि सहरको एउटा ठाउँमा 17 सालको केटी जसको नाम साकुरा हुन्छ, उसलाई एउटा क्रिमिनलले चक्कु हानेर भागेको छ र साकुरा एकदमै गम्भीर थिइन् र उनलाई हस्पिटल लैजाँदा लैजाँदा उनको मृत्यु भएको छ। यो खबर सुन्ने बित्तिकै हारुकी एकदमै सक हुन्छ। ऊ केही बोल्नै सक्दैन, ऊ एकदमै सक हुन्छ। यो देखेर उसको आमा बुवाले के भयो भनेर सोध्नुहुन्छ, तर ऊ केही नबोलिकन आफ्नो रुमतिर जान थाल्छ। आफ्नो रुममा माथि गइरहेको बेलामा ऊ सिँढीमा लोट्छ र रुन थाल्छ। त्यसपछि हामीलाई हारुकीको अहिले प्रेजेन्टको आवाज सुनिन्छ, जहाँ चाहिँ उसले भन्छ कि उसले आफ्नो वादा तोडी कि मलाई मर्नेभन्दा अगाडि भन्छु भनेर, मैले पनि उसलाई मैले गरेको वादा तोडेँ कि मैले तिमीलाई बुक दिन्छु भनेर। त्यसपछि सिन सिफ्ट हुन्छ र हामीलाई साकुराको फ्युनरल देखिन्छ, जहाँ चाहिँ साकुराको साथी कोएको एकदमै रोइरहेकै हुन्छ। त्यहाँ चाहिँ हारुकी आएको हुँदैन, किनभने हारुकीले यो सच अझैसम्म एक्सेप्ट गर्न सकेको छैन। त्यसपछि हारुकीले भन्छ, ऊ मरेको 10 दिन जतिपछि मलाई बल्ल राम्रोसँग होस आयो, मैले आफूलाई सम्हालेँ, मैले आफूलाई बलियो बनाएँ र यो कहानीको इन्डिङ गर्न म उसको घरतिर गएँ। त्यसपछि ऊ साकुराको घर जान्छ र उसको आत्माको लागि प्रे गर्छ। त्यसपछि हारुकीले साकुराको आमालाई भन्छ, मलाई उसको रोगको बारेमा पहिल्यै थाहा थियो, उसले एउटा डायरी लेख्ने गर्थे जसको नाम लिभिङ विथ डाइङ थियो, के तपाईँले मलाई त्यो डायरी दिन सक्नुहुन्छ भनेर सोध्छ। त्यसपछि साकुराको आमा रुन थाल्नुहुन्छ र भन्नुहुन्छ, त्यसो भए त्यो तिमी थियौ, मलाई खुसी लाग्यो कि तिमी यहाँ आयौ, मैले तिम्रो धेरै प्रतीक्षा गरेकी थिएँ। त्यसपछि साकुराको आमाले उसलाई डायरी दिनुहुन्छ र भन्नुहुन्छ, यो डायरी साकुराले तिम्रै लागि छोडेकी थिए, उसले मलाई भनेकी थिए कि जसलाई मेरो रोगको बारेमा थाहा हुन्छ यो डायरी उसैलाई दिनु। उसले मलाई यो पनि भनेकी थिए कि सायद ऊ मेरो फ्युनरलमा नआउन सक्छ, तर यो डायरी लिन ऊ एक न एक दिन त आएरै छाड्छ। त्यसपछि हारुकीले त्यो डायरी पढ्न थाल्छ। त्यो डायरीमा साकुराले हारुकीसँग बिताएका राम्रा राम्रा पलहरूको कुरा लेखिएको थियो। त्यसको सँगसँगै हारुकीले अरू नयाँ नयाँ कुरा पनि थाहा पाउँछ, जस्तै उसले थाहा पाउँछ कि मान्छेको अगाडि त साकुरा धेरै हाँस्थे, धेरै रमाउँथे र मर्नसँग नडराएझै गर्थे, तर एक्लै हुँदा चाहिँ ऊ धेरै रुने गर्थे। साथै त्यसमा लेखिएको हुन्छ कि मैले हारुकीलाई हग गरेर धेरै राम्रो फिल गरेकी थिएँ, त्यो दिन म रुनेवाला नै थिएँ, तर ठ्याक्क त्यहाँ कोएको आएकी थिए। म चाहन्छु कि कोएको र हारुकी एकदमै राम्रो साथी बनुन्। त्यसपछि उसले लेखेकी हुन्छ कि जुन दिन हारुकीले मलाई म तिम्रो धेरै चिन्ता गर्छु भनेको थियो, त्यो दिन म धेरै खुसी थिएँ र म धेरै खुसीको कारणले गर्दा घर आएर एक्लै रोएकी थिएँ। त्यसपछि साकुराले लेखेकी हुन्छ कि अब म बचेको समय सबै हारुकीसँग बिताउन चाहन्छु। त्यसपछिको अगाडि पान्ना सबै खाली हुन्छन्। यो देखेर हारुकीले किताब बन्द गर्न थाल्छ, तर साकुराको आमाले उसलाई भन्छन् कि अगाडि हेर, तिम्रो लागि उसले केही न केही त लेखेकी होली। हारुकीले फेरि बुक खोल्छ र केही पान्ना पल्टाएर हेर्दा त्यहाँ धेरै कुरा लेखेको हुन्छ। त्यहाँ साकुराले उसको लागि लेख्छे, फाइनल्ली केही तिम्रो लागि, मैले तिम्रो नाम यो डायरीमा कतै पनि लेखेको छैन, किनभने तिमीले कतै पनि लेखेको देख्न चाहन्थेनौ। तिमी सन्चै त छौ नि, यो बुक अबदेखि तिम्रो हुन्छ। मैले यो कुरा पहिले नै मम्मीलाई भनिसकेको छु। मैले धेरै मान्छेहरूको लागि यसमा मेसेज छोडेकी छु, सक्छौ भने उनीहरूलाई मेरो मेसेज दिनु। मलाई तिम्रो चिन्ता तिमीसँग हस्पिटलमा पहिलेचोटि भेट्नुभन्दा अघिबाटै थियो। मलाई यो कुराको खुसी छ कि हामी नजिकै हौँ। यस्तो समय नि धेरै आयो कि जति बेला मलाई लाग्यो कि म तिमीलाई माया गर्छु। तिमीलाई याद छ होला जब हामी हस्पिटलमा ट्रुथ एन्ड डेयर खेलेका थियौँ, याद छ तिमीलाई म के सोध्नेवाला थिएँ? म यो सोध्थेँ कि आखिर आजसम्म तिमीले मलाई मेरो नामबाट कहिल्यै किन बोलाएनौ? म मर्दैछु भन्ने थाहा पाएर मेरो नाम लिन त डराएको होइन, म केवल केही समयको लागि मात्र तिम्रो जीवनमा थिएँ, त्यसकारण तिमी मलाई तिम्रो साथी या गर्लफ्रेन्ड बनाउन डराएका थियौ, हो होइन? यदि म सही हो भने मेरो बडीको नजिक फुल छोडेर जानु। बाई the way, यही कारणले मैले पनि आफैलाई तिम्रो नाम लिनबाट रोकिरहेँ। के तिमीले नोटिस गरेका थियौ? म तिमीलाई धेरै भरोसा गर्छु। यस्तै गरी अरू अरू कुरा पनि लेखिएको थियो र अन्तिमतिर लेखिएको हुन्छ कि जसरी चेरी फुल्नको लागि स्प्रिङ सिजनलाई कुर्छ, म पनि तिमीलाई 17 वर्षदेखि पर्खिरहेकी थिएँ। असलमा साकुराको मतलब चेरी र हारुकीको मतलब स्प्रिङ हुन्छ र अन्तिममा लेखिएको हुन्छ कि म तिम्रो प्यानक्रियास खान चाहन्छु। त्यसपछि हारुकीले साकुराको मम्मीलाई के म यहाँ रुन सक्छु भनेर सोध्छ र धेरै जोड जोडले रुन थाल्छ। त्यसपछि सिन सिफ्ट हुन्छ र हारुकीलाई स्प्रिङ क्याफेमा देखाइन्छ। त्यहाँ कोएको आउँछ र मलाई किन यहाँ बोलाएको भनेर सोध्छ। हारुकीले उसलाई साकुराको सबै रोगको बारेमा बताउँछ, तर उसले विश्वास गर्दिने।
पछि हारुकीले उसलाई त्यो डायरी पढ्न दिन्छे। त्यो पढेपछि कोएको जोड जोडले रुन थाल्छे। त्यसपछि कोएको उसँग रिसाउँदै तिमीले मबाट यो कुरा किन लुकाएर राखेको भनेर त्यहाँबाट जान्छे। तर पछि हारुकी उसको पछि गएर उसलाई भन्छ, म चाहन्छु कि हामी राम्रो साथी बनौँ। त्यसपछि एक साल बितिसकेका हुन्छ र हामीलाई एक साल पछिको सिन देखाइन्छ, जति बेलासम्म कोएको र हारुकी राम्रो साथी बनिसकेका हुन्छन्। ती दुईटा फुल लिएर साकुराको बडी गाडेको ठाउँमा जान्छन् र फुल चढाउँछन्। हारुकीले प्रे गर्दै भन्छ कि तिमी गएपछि मैले आफैलाई बदल्न एक साल लाग्यो, मैले जीवनको असली मतलब तिमीबाट थाहा पाएँ। त्यसपछि कोएकोले उसलाई चुइङ्गम दिन्छ। त्यसपछि हारुकीले बुझ्छ कि त्यो चुइङ्गमवाला र कोएकोको रिलेसनसिप चल्दैछ। त्यसपछि हारुकीले जाने बेला सोध्छ कि मलाई आज पनि महसुस हुन्छ कि तिमी मेरो नजिकै छौ। त्यसपछि उसले पछाडि साकुरा भए जस्तो फिल गर्छ। त्यसपछि मुभी यहीँ इन्ड हुन्छ। त साथीहरू, यो थियो I Want to Eat Your Pancreas मुभीको explanation. तपाईँहरूलाई हाम्रो एक्सप्लेनेसन कस्तो लाग्यो कमेन्ट गरेर पक्कै बताउनुहोला। अर्को भिडियो चाँडै नै आउनेछ। यदि तपाईँलाई कुनै मुभीको बारेमा एक्सप्लेनेसन चाहिएको छ भने कमेन्ट गरेर बताउन सक्नुहुन्छ। Thank you for watching. Take care and stay safe.